रानीमा गयो बग्यो।
गयो प्रभु गयो।
अत्यन्तै थेर्जे हुनुभयो राजा न रानी पनि। रानी अब खाइएन त माछा, उता आगो बलिसक्यो, माछा गयो भालेर।
हालिहाल्यो। बस।
रानी पनि एकदम थेर्जे गर्नुभयो, रुन लाग्नुभयो। रानी दमयन्तीको हात समातेर राजा नलले सम्झाउनुहुन्छ, रानी यो तालले हुँदैन, तिमी तिम्रो माइतमा जाऊ, बरु के तिम्रो बाउ राजा छन्, केही सहयोग हुन्छ, छोराछोरी पनि मामाली गएका छन्, छोराछोरीको पनि हेरविचार हुन्छ।
हजुर। लखा। अँ।
जाऊ भनिसक्नु राजा न बार बार सम्झाउँदै हुनुहुन्छ।
लो मारुवा।
अनि जाँदा जाँदै केही पर नदीमा जङ्गलमा पुग्नुभयो, केही बलिले छल गर्यो।
अँ।
अलि पर गएको त एउटा मजुर ठ्याक्क पखेटा खुइनाएर जङ्गलका बिचमा सुतिरहेको रहेछ। राजा नलले देख्नुभयो, हेर त रानी, फेरि मजुर रहेछ, यसको त मजुरको त पखेटा बेचे नि पैसा आउने, यसलाई समात्नु रानी, केही यसका पखेटाहरू बेचेर दुई चार पैसा आयो भने केही अन्न
आहा, कति राम्रो मुजुर बाबा। अँ। हो त अँ।
रानी समात्नु भनेर विचार गर्नुभयो राजा नलले।
ए
अब कसरी छोप्ने, मजुर ठुलै हुन्छ, अब यसलाई समाउन सकिँदैन, छिटो छ ठुलो छ मजुरले बालिसले।
हो, सकिँदैन सकिँदैन। हो। अँ।
यसरी मजुरलाई राजा नलले देख्नुभयो। ए मजुर नाचेको, मजुर नाचेको, ए कम्मर फुकै
मजुर नाचेको।